नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदाझै फेरि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु तपाईहरूको जिज्ञासा मेरो उत्तरको नयाँ श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युबमा गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहे। सिधै भिडियोलाई धेरै लङ नबनाऊँ भन्ने उद्देश्यका साथ पुनः म विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिले यो कमेन्ट गर्नुभएको छ एकजनाले, यो झापा 1180 WACC छ सर, टार्गेट कति होला भनेर सोध्नु भएको छ। हेरौँ न झापाको के कस्तो अवस्था छ त झापाको हामी हेरौँ है। सबैभन्दा पहिले झापा एनर्जीको के छ त झापाको भनेर यसरी हेर्छौँ भने अब झापा एनर्जी लिमिटेडको अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने उहाँले के सोध्नुभएको छ, टार्गेटको बारेमा सोध्नुभएको छ होइन। हेरौँ अब यसरी झापालाई हामी अहिले भर्खरैको अवस्थामा चाहिँ हेर्छौँ भने झापा एनर्जीलाई यो देख्न सक्नुहुन्छ, यो सपोर्ट लाइनलाई ब्रेकडाउन गरेर तलतिर आइसकेको अवस्था छ। अहिले भर्खरैको अवस्थामा अब यहाँबाट फर्कियो भने पनि झापा एनर्जी यहाँबाट फर्कियो भने पनि अझै नै फर्किने निश्चितता हामीले देखेका छैनौँ। एकदम मजाले ब्रेकडाउन गरेर रहेछ, देख्न सक्नुहुन्छ। अब यो एरिया पुरै कम्प्लिट ब्रेकडाउन गरेर रहेछ है। फेरि पनि अब यहाँबाट फर्केर तलतिर गएको छ। अब अहिलेको अवस्थामा चाहिँ टार्गेट कुन राख्ने त भनेर हेर्नुहुन्छ भने अहिले भर्खरैको अवस्थामा चाहिँ हामीले चाहिँ यो देख्न सक्नुहुन्छ, यो 1213लाई चाहिँ देखि लिएर 1220सम्मलाई भनौँ, यो यहाँसम्मलाई 1213देखि लिएर यो एरिया 1258सम्मलाई चाहिँ हामीले अहिलेको भर्खरैको टार्गेट लिन सक्छौँ, भर्खरै झापा एनर्जीको। योभन्दा बढी चाहिँ हामी लिन सक्दैनौँ। र स्टप लसको कुरा गर्छौँ भने चाहिँ देख्न सक्नुहुन्छ 1030लाई चाहिँ स्टप लस हामीले राख्न सक्छौँ है झापाको। त्यसरी चाहिँ तपाईँले अगाडि बढ्नु होला बुझेर है भन्ने कुरा। त्यसै गरी अर्को यो जीबीएलको कतिसम्म घट्ला भन्ने भन्नुभएको छ, बढ्ला भन्दा पनि घट्ला भनेर सोध्नु भएको छ। हेरौँ अब घट्ने चान्स र बढ्ने चान्स भन्न सक्दैनौँ हामीले यसरी। अब यो कतिको के रहेको छ भन्ने कुरा माथि डिपेन्डेन्ट हुन्छ। फेरि पनि हेरौँ अब घट्ला कि बढ्ला भने चाहिँ घट्ने क्रम छ कि बढ्ने छ क्रम, तर हुन त घट्ने क्रम छ। कतिसम्म घट्ला भन्ने सोध्नु भएको छ। घट्यो भने चाहिँ कतिसम्म घट्छ, बढ्यो भने कतिसम्म बढ्छ भन्ने कुरा चाहिँ हामी स्पष्ट रूपमा तपाईँलाई भन्न सक्छौँ। अब यो देख्न सक्नुहुन्छ भर्खरैको अवस्थामा चाहिँ यो सपोर्ट एरियामा आएर ठ्याक्क जीबीएलले के गरेको छ त भनेपछि यो एरियालाई चाहिँ सपोर्ट बनाएको अवस्था देखिन्छ, यो एरियालाई। अब अहिले भर्खरैको अवस्थामा चाहिँ जीबीएलको चाहिँ कुरा गर्ने हो भने यो देख्न सक्नुहुन्छ, यो एरियामा आएर सपोर्ट लिन खोजेको छ, ठ्याक्कै यो यहाँ सपोर्ट लिएको छ। अब जीबीएलले चाहिँ अब कतिसम्म घट्ला भनेर कुरा गर्नुहुन्छ भने अहिलेको अवस्थामा चाहिँ जीबीएलको हामीले चाहिँ यसरी बुझ्नु पर्दा कतिसम्म घट्ला भनेर हामी बुझ्छौँ भने अब जीबीएलको घट्नुभन्दा पनि योभन्दा तल चाहिँ सकेसम्म नजाला जस्तो देखिन्छ, 460। अब यहाँबाट चाहिँ फर्केको जस्तो देखिन्छ। अब यो एरियाभन्दा तल नजानुपर्ने हो खास, अब के कस्तो गर्छ भन्ने कुरा हो डिपेन्डेन्ट हुन्छ। फेरि पनि हेर्दै जाउँ। यो देख्न सक्नुहुन्छ 460देखि लिएर 465 भन्दा तल चाहिँ नजाला। अब यो एरिया चाहिँ ठ्याक्कै हामीले एन्ट्री गर्ने बेला चाहिँ हो। के को लागि हो त भनेर भन्छौँ भने सर्ट टर्मको लागि है। लङ टर्मको लागि एन्ट्री गर्नको लागि चाहिँ हामीले चाहिँ यो एरियालाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ यसले भन्ने कुरा स्पष्ट रूपमा म तपाईँहरूलाई जानकारी गराउन चाहेँ है। अब देख्न सक्नुहुन्छ 400 लगभग 99देखि लिएर 505सम्मको चाहिँ टार्गेट अहिलेको स्विङमा हामीले राख्न सक्छौँ। त्यस कारणले घट्लाको भन्दा पनि बढ्ने बढी चान्सेसहरू देखिन्छ। फेरि पनि घट्यो भने चाहिँ कहाँसम्म आउँछ त भनेर हेर्छौँ भने अब यसको आउने चान्स भनेको चाहिँ यो एरिया देख्न सक्नुहुन्छ 465 देखि लिएर 460सम्म चाहिँ घट्ने चान्सेसहरू चाहिँ हामीले देख्न सक्छौँ है अहिलेको अवस्थामा झापा एनर्जीको, जीबीएलको, सरी ग्रिन भेन्चरको है। त्यसै गरी अर्को कमेन्ट, हजुरको भिडियो म अनिवार्य हेर्छु, एकदमै उत्कृष्ट छ। हजुरले यो पनि भनिदिनु पर्यो कि लङ टर्मको लागि हो कि सर्ट टर्मको लागि हो। लङ टर्मको लागि हो भने कहाँबाट एन्ट्री गर्ने, सर्ट टर्मको लागि हो भने कहाँबाट एन्ट्री गर्ने स्पष्ट रूपमा भनिदिनु भयो भए हामीलाई आभारी हुन्थ्यो। धन्यवाद छ, तपाईँले मेरो नियमित भिडियो हेर्नुहुँदो रहेछ, यहाँलाई म धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। तर पनि मैले चाहिँ तपाईँहरूलाई त्यो भिडियो तपाईँले पुरै कम्प्लिट हेर्नु भएन जस्तो लाग्यो, केही कतै छुटे जस्तो लाग्यो, स्किप गरेर हेर्नुभयो जस्तो लाग्यो। मैले त्यसमा तपाईँलाई पहिल्यै बताइदिएको छु कि सपोर्टमा गएर सपोर्टलाई ब्रेकडाउन गरेर तल आएर ब्रेकडाउन गरेर फेरि ब्रेकआउट गर्यो भने मैले त्यसलाई चाहिँ सिधै भनेको थिएँ कि लङ टर्मको लागि हो। अनि त्यसपछि मैले एन्ट्रीमा चाहिँ हायर हाई हायर लो बनाएर ट्रेन्ड अप ट्रेन्ड कन्फर्म गरेको छ भने फर्स्ट हायरलाई हायर हाई बनायो, फेरि हायर लो बनायो, अनि फेरि हायर हाई बनायो भने अनि त्यसपछि पुल ब्याक लिइरहेछ भने अनि फेरि हायर लोबाट फर्क्यो भने त्यो बेलामा चाहिँ मैले सर्ट टर्मको लागि स्विङ ट्रेडको लागि चाहिँ भनेर मैले तपाईँलाई भनेको थिएँ। त्यो चाहिँ तपाईँले हेर्नु भएन होला सायद, केही भएन, फेरि तपाईँले कमेन्ट गर्दै जानु होला, केही फरक पर्दैन। तपाईँको कमेन्टको चाहिँ म सराहना गर्छु र साथै अरू भिडियोहरू पनि तपाईँले भनेअनुसार जे जस्तो भिडियोहरू बनाउन भन्नुहुन्छ कमेन्ट गरेर के कस्ता स्टकहरूको एनालाइसिस चाहनुहुन्छ त्यो स्टक अनुसारले चाहिँ मैले सबैको लागि चाहिँ भिडियो बनाउने छु भन्ने कुरा म यहाँहरू सबैलाई जानकारी गराउन चाहेँ है। सर प्लिज सोलु हाइड्रो पावरको होइन, उहाँले के साहसको कुरा गर्नुभएको थियो, सायद साहसमा कमेन्ट गर्नुभएको छ। फेरि पनि अहिलेको अवस्थामा चाहिँ साहसको के छ अवस्था मैले तपाईँलाई बताउन चाहन्छु, हेर्दै जाउँ। साहसको कुन बेला एन्ट्री गर्ने र कुन बेला के गर्ने भन्ने कुरा साहसकोमा चाहिँ साहस ऊर्जाबाट हामी हेरौँ। अब अहिलेको अवस्थामा यो देख्न सक्नुहुन्छ साहसको यो हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनायो, फेरि हायर लो बनायो, फेरि हायर हाई बनायो, हायर लो बनायो होइन, फेरि यहाँ हायर हाई बनायो अनि यो एरियामा देख्न सक्नुहुन्छ लो बनाएको छ। अब यो लोमा देख्न सक्नुहुन्छ, यो लोमा चाहिँ मैले के भनेको थिएँ त भनेपछि यो लोलाई ब्रेकडाउन गरेर फेरि माथि जान्छ भने, यसरी जान्छ भने यो चाहिँ लङ टर्मको लागि हुन्छ भनेर। लङ टर्मको लागि अहिले हामीले सोच्ने हो भने भर्खरै एन्ट्रीको लागि हेर्छौँ भने 600 लगभग 30देखि लिएर 647सम्मको एन्ट्री पोइन्ट हो भन्ने कुरा अहिले भर्खरैको अवस्थामा चाहिँ हामी बुझ्न सक्छौँ है। त्यसै गरी टार्गेटको कुरा गर्छौँ भने प्रफिट बुकको लागि 696देखि लिएर 716सम्म हो। फेरि तपाईँले लङ टर्म र सर्ट टर्म भन्ने बित्तिकै तपाईँले कतिसम्मको लिनु हुँदो रहेछ भन्ने कुरामा पनि भर पर्छ। मैले लङ टर्मलाई छोटो अवधिमा मैले सर्ट टर्मलाई लङ टर्मको छोटो अवधिमा मैले 3 महिनासम्म लिन्छु भने लङ टर्मलाई सर्ट टर्मलाई 6 महिना 3देखि 6 महिनासम्म लिन्छु भने सर्ट टर्म लङ टर्मलाई चाहिँ मैले 1देखि 2 वर्षसम्म चाहिँ मैले लिन्छु। तपाईँले चाहिँ कसरी लिनु हुँदो रहेछ त्यो पनि मलाई कमेन्ट गरेर फेरि बताइदिनु होला भन्ने कुरा। र अहिलेको भर्खरैको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ 630देखि लिएर यो 647 सर्ट टर्मको लागि एन्ट्री पोइन्ट रहेको छ, यो लङ टर्मको लागि सरी। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो एरियामा चाहिँ यसले के गर्छ त 600 लगभग 96देखि 716मा चाहिँ उसले हायर हाई कन्फर्म गर्छ। हायर हाई कन्फर्म गरेपछि तपाईँले चाहिँ सर्ट टर्मको लागि स्विङ ट्रेडका लागि चाहिँ गर्न सक्नुहुनेछ भन्ने कुरा म स्पष्ट रूपमा यहाँलाई जानकारी गराउन चाहेँ है। अर्को कुरा, अर्को स्टकमा जाउँ। सर प्लिज सोलु हाइड्रो पावरको पनि एक भिडियो बनाउनु न भनेर सोध्नु भएको छ। ठिक छ, म भिडियो बनाउँछु, केही फरक पर्दैन, तर मैले चाहिँ यसरी भिडियो बनाउँदै गरेको छु भन्ने कुरा म यहाँहरूलाई पनि जानकारी गराउन चाहेँ। मैले कसरी भिडियो बनाउँछु भनेपछि तपाईँहरूको बारम्बार कमेन्ट आएर मेरो कमेन्ट लिस्टमा चाहिँ रिजर्भ भएको हुन्छ र त्यो रिजर्भ भएको कमेन्टलाई चाहिँ मैले धेरै पटक आएको कमेन्टहरूमध्येमा चाहिँ एउटै स्टकको कमेन्ट खोजेको कारणले गर्दाखेरि त्यो स्टकलाई चाहिँ मैले त्यसरी चाहिँ सम्पूर्ण एनालिसिस गरिदिने गर्छु। त्यस कारणले गर्दा कमेन्ट गर्दै जानु होला, तपाईँले लाइक पनि गर्दै जानु होला, भिडियो नियमित हेर्दै जानु होला स्किप नगरिकन। अनि त्यसपछि तपाईँको भिडियो चाहिँ तपाईँले जुन दिन कमेन्ट गर्नुहुन्छ त्यो आउँछ। अनि अरू कुराहरू तपाईँहरूले जानकारी लिन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा आउनुहोला, मलाई वाट्सएपमा चाहिँ सम्पर्क गर्नुहोला, अनि म त्यो अनुसार चाहिँ तपाईँहरूलाई पनि म तपाईँहरूलाई गाइड गरिदिन सक्छु भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहेँ। यसले अब कहिलेसम्ममा देला त डिभिडेन्ड सर यो वर्षको भनेर सोध्नु भएको छ। अब डिभिडेन्डको कुरा चाहिँ हामी हेरौँ। यो साहस ऊर्जाको चाहिँ डिभिडेन्डको कुरा गर्नुभएको छ यहाँले, कहिलेसम्मको चाहिँ डिभिडेन्ड देला त। डिभिडेन्डको दिने पोहोर कहिले दिएको थियो भनेपछि ठ्याक्कै गत वर्ष जतिखेर दिएको थियो त्यसको एक वर्षपछि फेरि डिभिडेन्ड दिन्छ यसले। फेरि पनि हेरौँ हामी यो साहस ऊर्जाको चाहिँ डिभिडेन्ड कहिले देला त, कहिले देला सक्ला त भनेर सोध्नु भएको छ। एकदम बडो मजाको क्वेसन रहेको छ। यो पनि हेर्दै जाउँ हामी। साहसको SHS साहस ऊर्जाको हेरौँ, यसले कहिले डिभिडेन्ड दिएको थियो त्यो पहिला हेरौँ हामी, कन्फर्मेसन गरौँ, अनि त्यसपछि चाहिँ हामी तपाईँलाई चाहिँ मैले अब कहिले देला त यसले भन्ने कुरा चाहिँ म तपाईँलाई स्पष्ट पार्छु है। अब देख्न सक्नुहुन्छ यसले कहिले डिभिडेन्ड दिएको थियो त भनेर हेर्छौँ भने यसले पहिला 21 नोभेम्बर 2025 भनेपछि गत वर्ष 2081-82को दिएको थियो, अब 82-83को दिने हो यसले। अब भनेपछि 21 नोभेम्बर भनेपछि अहिले भर्खरको अवस्थामा जुलाईदेखि चाहिँ जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर भनेपछि 4 महिना, अझै 4 महिना रहेको छ। पोहोर 22% दिएको थियो भने यो साल अब कतिसम्मको दिन्छ भन्ने कुरा हेरौँ, 10देखि 15 या योभन्दा बढेर दिन्छ भन्ने कुरा हेरेर पछि चाहिँ हामीले चाहिँ हेरौँला।
अहिले भर्खरैको अवस्थामा चाहिँ अब नोभेम्बरमा चाहिँ यसले फेरि आगामी वर्षको बजेट, आगामी वर्षको पनि यसले चाहिँ डिभिडेन्ड चाहिँ घोषणा गर्छ, दिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। एक कता वर्षको दिइसक्यो, अब यो वर्षको लागि चाहिँ हामी नोभेम्बरसम्म चाहिँ कुर्नुपर्ने हुन्छ भन्ने कुरा म यहाँलाई जानकारी गराउन पनि चाहन्छु है। अनि यी अब फेरि अर्को यो एचडिएलको कुरा गर्नुभएको छ। खरिद गर्दा बोनस पाउँछ सर कि नै भने अहिले खरिद गर्दा बोनस हामीले पाउँदैन। जब यसले बोनस सेयर भनेर घोषणा गरिसकेको हुन्छ त्यो बेलामा खरिद गर्दा हामीले बोनस पाउँछौँ। तर अहिले भर्खरको अवस्थामा चाहिँ यसले बोनस दिएको छ कि छैन त्यो चाहिँ कुरा पत्ता लगाउनु पर्यो। अब यसले अहिले बोनस सेयर घोषणा गरिसकेको छ, बोनस दिन्छ भनेर घोषणा गरेको छ भने स्योर बोनस दिन्छ। तर अहिलेको अवस्थामा चाहिँ दिए जस्तो लाग्दैन मैले, किनकि अस्ति भर्खरै बनाएको भिडियो यो धेरै लामो भएको छैन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ बोनस यसले दिएको छैन, बोनस दिइसकेको छ गत वर्षको। अब यो वर्षको चाहिँ बोनस कति दिन्छ भन्ने कुरामा पनि हामी भर पर्नुपर्ने हुन्छ है। त्यसै गरी यसमा वाइ भनेर सोध्नुभएको छ, यस भन्नुभयो होला सायद, thank you very much भन्न चाहेँ मैले। एउटा एएचएल एनालिसिसको भिडियो बनाउन सर, मैले अघि पनि भने, मैले बारम्बार मेरोमा कमेन्ट आएको कमेन्टलाई चाहिँ रिजर्भको कमेन्टलाई चाहिँ मैले हेरेर स्टकको एनालिसिस गर्छु। तपाईँहरूले निरन्तर रूपमा कमेन्ट गर्दै जानुहोला। तपाईँहरूको कमेन्ट कतिको रिजर्भ भएको छ, कतिजनाले कतिको कमेन्ट गर्नुभएको छ र कुन स्टकको एनालिसिस धेरै पटक मागिएको छ, त्यसको आधारमा चाहिँ मैले चाहिँ स्टक बनाउने गर्छु। त्यस कारणले गर्दा कमेन्ट गर्दै जानुहोला, त्यसपछि तपाईँको भिडियो चाहिँ तपाईँले भनेको भिडियो चाहिँ आउँछ है। बारम्बार कमेन्ट गर्दै जानु। अरू केही कुराहरू जानकारी छ भने मेरो लाइभमा पनि आउन सक्नुहुन्छ। लाइभमा आए पनि तपाईँहरूलाई मैले शनिबारतिर चाहिँ लाइभ आउने गर्छु। त्यस कारणले गर्दा अहिले चाहिँ आएको छैन, धेरै लामो समय भयो। त्यो लाइभमा पनि तपाईँहरूले चाहिँ मेरो भिडियोको बारेमा चाहिँ तपाईँहरूको जिज्ञासा चाहिँ तपाईँहरूले राख्न सक्नुहुनेछ है। एसबिएल पनि बनाउन सर भन्नुभएको छ, सेम क्वेसन रहेको छ। एसबिएल पनि त्यही मैले भने, बारम्बार कमेन्ट आएको खण्डमा चाहिँ मैले भिडियो बनाउँदै गर्छु, फेरि पनि केही फरक पर्दैन। तपाईँहरूले यसरी कमेन्ट गर्नुभएको छ, तपाईँहरूको लागि पनि एउटा भिडियो चाहिँ बनाएर ल्याउँला है। सिजेडबिआइएल एनालिसिस प्लिज भन्नुभएको छ, ठिक छ। सिजेडबिआइएललाई चाहिँ हेरौँ हामी अहिले भर्खरको अवस्थामा। सिजेडबिआइएल भन्नुभएको छ होइन, हेरौँ, सिटिजन ब्याङ्क लिमिटेड हो यो सिजेडबिआइएल। सिटिजन ब्याङ्क इन्टरनेसनलको चाहिँ यसरी हेर्छौँ भने अहिले भर्खरको अवस्थामा चाहिँ एकदम तल आइसकेको छ, एकदम राम्रो पोजिसन मात्रै छ, राम्रै छ, त्यस्तो नराम्रो अवस्था छैन। हामीले अहिले हेर्छौँ भने अहिले भर्खरको अवस्थामा चाहिँ सिटिजनको यस्तो नराम्रो अवस्था चाहिँ छैन भन्ने कुरा हामी बुझ्न सक्छौँ। ठ्याक्कै सपोर्ट नजिकै आएको छ, 185सम्म आएको थियो। यो बेला हामीले उठाउन सके भए देख्न सक्नुहुन्छ, ट्याक्कै यो बेला हामीले उठाउन सक्ने भने लङ टर्मको लागि चाहिँ यहाँसम्मको टार्गेट राख्न सक्थ्यौँ। अब अहिले पनि हामीले केही गएको छैन। 185देखि 194सम्मको एकदम राम्रो पोइन्ट अफ भ्यू हो, पोइन्ट हो जहाँ चाहिँ हामीले एकुमुलेसन गर्न सक्छौँ। अहिले पनि भर्खरको अवस्थामा हामी बाई गर्छौँ भने लङ टर्मको लागि यो देख्न सक्छौँ 212देखि लिएर 227 17सम्मको टार्गेट चाहिँ सोझै यसले एचिभ गर्न सक्ने सम्भावना चाहिँ हामी देख्छौँ है सिटिजन ब्याङ्कले। त्यस कारणले गर्दा नै राम्रो टेक्निकली अवस्था रहेको छ भन्ने कुरा, बाई गर्ने एन्ट्री गर्ने बेला रहेको छ। तर थोरै स्टकभन्दा पनि ह्युज एमाउन्ट उठाउनुपर्छ, बल्ल गएर चाहिँ राम्रो प्रफिट खान सक्छौँ है हामीले यसमा। अर्को यो केही भन्नुभएको छैन। अनि एचडिएल, साहस, एनटिसी, इबिएल, एससिबी कस्तो छ हजुर लङ टर्मको लागि भनेर भन्नुभएको छ। यिनी सबै कुरा, यिनी जुन जुन स्टक तपाईँले कमेन्ट गर्नुभएको छ यिनको स्टक एनालाइसिस मैले गरिसकेको छ। एकदम फन्डामेन्टल राम्रै कम्पनी हुन् यिनी, सबै कम्पनी राम्रो हुन्, लङ टर्मको लागि अति राम्रो छ। तपाईँले मजाले किता उठाएर होल्ड गरेर बस्नु, बोनस आउँछ, डिभिडेन्ड आउँछ, कोही कोही कतिपयले राइट सेयर पनि दिन सक्ने चान्सेसहरू रहन्छ। त्यस कारणले गर्दा यिनी राम्रो छन् भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहेँ। हाइड्रोको लो केप भन्नुभएको छ, हाइड्रोको लो केपको बारेमा भन्नुभएको छ, हाइड्रोको लो केपहरू भन्नुभएको छ। अब हाइड्रोको लो केपको हेर्ने हो भने मिटसोलु हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ यो, अनि त्यसपछि जिबिएल रहेको छ, अनि त्यसपछि तपाईँको चाहिँ यो एसजिएचएलसी रहेको छ, एसएमएच रहेको छ। यिनी स्टकहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। फेरि पनि हाइड्रोको लो केपको भिडियो चाहिँ मैले केही दिनमा बनाउनु छु, तपाईँहरूले कमेन्टको लागि चाहिँ निरन्तरता दिनुहोला। म तपाईँहरूको कमेन्ट अनुरूप हाइड्रोको लो केप भिडियो पनि बनाएर तपाईँहरू समक्ष पस्किनेछु है। नेक्स्ट भिडियो चाहिँ हाइड्रोको लो केप भिडियो बनाएर नै पस्किनेछु भन्ने कुरा म यहाँहरूलाई प्रतिबद्धता राख्न चाहेँ। सर एमएनबिबीएलको बारेमा जानकारी दिन अनुरोध गर्दछु भनेर सोध्नु भएको छ फर्स्ट अफ अल। अनि ठिकै छ, एमएनबिबिएल हेरौँ हामी। एमएनबिबिएल कस्तो छ? एमएनबिएल मुक्तिनाथ विकास ब्याङ्क, एमएनबिबिएल अहिले भर्खरको अवस्थामा मुक्तिनाथ विकास ब्याङ्कको एकदम राम्रो अवस्था छ एमएनबिबिएलको। अहिलेको अवस्थामा चाहिँ एमएनबिबिएललाई यसरी हेर्ने हो भने कस्तो अवस्था सिर्जना गरेर बसेको छ त भनेर अहिले भर्खरको अवस्थामा हेर्छौँ भने एकदम सपोर्ट नजिकै आएर बाउन्स ब्याक गरेको छ। लङ टर्मको लागि हो भने चाहिँ हामीले चाहिँ मजाले चाहिँ एन्ट्री गर्न सक्छौँ। स्टप लस 353को स्टप लस राखेर यत्रो तल आएको छ। यतिखेर चाहिँ हामी बाई गर्छौँ भने यो स्विङ देख्न सक्नुहुन्छ। यो स्विङको लागि चाहिँ हामीले यो स्विङदेखि लिएर यो स्विङ चाहिँ हामीले चाहिँ बनाउन सक्छौँ। लङ टर्मको लागि हो भने चाहिँ अहिले एमएनबिबिएलमा पनि हामीले एन्ट्री हुन सक्छौँ है। मुक्तिनाथ विकास ब्याङ्क फन्डामेन्टल राम्रै कम्पनी रहेको छ भन्ने कुरा यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहेँ। अहिले यो एरियामा बाई गर्छौँ भने यो एरियादेखि लिएर यो एरियामा 375सम्मको स्विङ चाहिँ हामीले लिन सक्छौँ है। अहिले भर्खरको अवस्थामा त राम्रो राम्रो स्टकहरू भइसकेको अवस्था छ। Thank you so much sir. साहस ऊर्जाको बारेमा भनिदिनु होस् है सर भनेर भन्नुभएको होइन, ठिक छ, मैले साहस ऊर्जाको बारेमा भनिदिएँ है। ठिक छ, साहस ऊर्जा एकदम फन्डामेन्टल राम्रो कम्पनी हो। अहिले भर्खरको अवस्थामा लङ टर्म र सर्ट टर्मको कुरा गर्ने हो भने पनि मैले भनिदिएको छु, त्यो हेर्नु होला स्किप नगरिकन। र भिडियो सकेसम्म चाहिँ स्किप नगरिकन एउटा भिडियो कसैको हेर्दै हुनुहुन्छ भने पुरै फुल कम्प्लिट हेर्नु होला अनि कम्प्लिट हेरेर बुझ्नु होला भन्ने कुरा म यहाँहरूलाई जानकारी राख्न चाहेँ है। Thank you sir, wait for other video from Chitwan भन्नुभएको छ। हुन्छ, धन्यवाद छ यहाँलाई पनि, thank you very much मेरो भिडियो नियमित हेरिदिनु भएकोमा। त्यसै गरी बिडिसी एनालिसिस सर भनेर सोध्नु भएको छ। बिडिसीको पनि हेरौँ। बिडिसीको बिइडिसी यो भूगोल एनर्जी लिमिटेड रहेको छ। भूगोल एनर्जीको पनि यसरी हेर्छौँ भने अहिले ठ्याक्कै लङ टर्मको लागि उठाउने बेला भएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तलै आएको छ, लङ टर्मको लागि उठाउनु होला। तर अहिले भर्खरैको अवस्थामा चाहिँ मैले के भन्छु भनेपछि अझै कन्फर्मेसन दिएको छैन, वेट गर्नु होला। यो एरिया देख्न सक्नुहुन्छ, यो एरिया एटलिस्ट यो एरियालाई चाहिँ ब्रेकआउट गऱ्यो भने चाहिँ कन्फर्म लिनु होला भन्छु मैले, किनभने चाहिँ भोल्युम पनि आएको छैन, सबै ड्राई हुँदै गएको छ। केही दिन वेट गर्नु होला। अर्को साता चाहिँ कस्तो खालको प्रतिक्रिया देखाउँछ यसलाई वाच लिस्टमा राख्नु होला, वाच लिस्टमा राख्नु होला। अनि यो एरियालाई चाहिँ ब्रेकआउट गऱ्यो भने चाहिँ बल्ल गएर बाई गर्दा राम्रो होला जस्तो लाग्छ। फेरि पनि यो एरियामा बाई गर्नुहुन्छ भने रिस्क लिनुहुन्छ भने तपाईँहरूले रिस्क लिन सक्नुहुन्छ, तर एकदम अति नै लो भइसकेको छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ तपाईँलाई अझै एक साता यो साता हेर्नुहोस्, वाच लिस्टमा राख्नुहोस्, त्यसपछि चाहिँ डिसिजन लिँदा राम्रो होला जस्तो लाग्छ मलाई है यो बिइडिसीको भन्ने कुरा। त्यसै गरी अर्को कमेन्टतिर जाउँ हामी। यो केबिएल सिजेडबिएल एनालिसिस गरिदिनु सर भन्नुभएको छ। केबिएल सिजेडबिआइएलको मैले अघि हेरिभ्याएँ, त्यो त स्किप गरेर हेर्नु होला मिलाएर। केबिएलको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ भर्खरको अवस्थामा। केबिएलको चाहिँ यसरी हेर्छौँ भने अहिले भर्खर एकदम तल आइसकेको छ, यो पनि राम्रै अवस्थामा आएको छ, एकदम सपोर्ट नजिकै नजिकै आएको छ। अहिले भर्खरको अवस्थामा चाहिँ हेर्छौँ भने ठ्याक्कै सपोर्ट 1 2 3 देख्न सक्नुहुन्छ। सपोर्ट 1मा ठ्याक्कै आएर सपोर्ट लिएको छ, अब 2 3। तर सकेसम्म चाहिँ यसलाई चाहिँ अहिलेको अवस्थामा भर्खरको अवस्थामा चाहिँ हेर्छौँ भने यो एरियाबाट देख्नुहुन्छ यतिबाट 204देखि लिएर 229सम्मको कन्सोलिडेसन पोइन्ट रहेको छ। यो अझै पनि कन्सोलिडेसन छ, त्यस कारणले गर्दाखेरि यो एरियामा 204देखि लिएर 200 बाई गर्ने बेला चाहिँ भएको हो भन्ने कुरा हामी बुझ्न सक्छौँ कि। त्यस कारणले गर्दा यो एरियामा बाई गर्नुहुन्छ भने यहाँसम्मको स्विङ चाहिँ लिन सक्नुहुन्छ, तर लङ टर्मको लागि है। फेरि त्यसै गरी लो क्याप स्टक बेस्ट फन्डामेन्टल सबै कम्पनी भनेर भन्नुभएको छ। लो क्यापको लागि चाहिँ अहिले भर्खरको अवस्थामा मैले बनाउन भ्याउँदिनँ, तपाईँहरूको लागि चाहिँ लो क्याप एकजनाले हाइड्रो पावर भनेर कमेन्ट गर्नुभएको छ। बेस्ट फन्डामेन्टल सबै कम्पनी भन्नुभएको छ। अब सबै सेक्टरबाट अब हाइड्रो पावर, ब्याङ्किङ सबैबाट हेरेर पाँचवटा सेक्टरबाट हेरेर एउटा एउटा लो क्याप कम्पनीको चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा एनालिसिस चाहिँ आउने भिडियोमा लिएर आउनेछु भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहेँ। साहस र मेनको फन्डामेन्टल भन्नुभएको छ। साहसको पनि फन्डामेन्टल एकदम राम्रो छ र मेनको पनि फन्डामेन्टल राम्रो छ। तपाईँहरूले मजाले टेक्निकल मात्रै हेरेर अहिलेको अवस्थामा चाहिँ लगानी गर्नुहोला। अहिले फन्डामेन्टल भन्दा पनि टेक्निकलको अवस्था धेरै आवश्यकता रहेको छ। एचआइडिसिएलको फ्युचर के छ सर टर्म भनेर भने मैले एचआइडिसिएल पीको भन्नुभएको छ, त्यसको बारेमा चाहिँ के छ हेरौँ त है। एचआइडिसिएल पीको है, एचआइडिसिएलको बारेमा चाहिँ एचआइडिसिएल प्रमोटरको बारेमा कुरा गर्नुभएको छ। एचआइडिसिएलको प्रमोटरको कुरा गर्ने एकदम तल आइसकेको छ, एकदम त्यस्तो राम्रो अवस्था चाहिँ सिर्जना गरेको छैन अहिलेको अवस्थामा। फेरि पनि हामीले रिस्क लिएर बाई गर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो एरियासम्मको स्टप लस राखेर 178को अहिलेको अवस्थामा चाहिँ राम्रै हुन सक्ने सम्भावना चाहिँ छ है। त्यस कारणले गर्दाखेरि यो 178को स्टप लस राखेर हामी चाहिँ एन्ट्री हुन सक्छौँ है यसमा। तर रिस्क पनि छ, रिवार्ड पनि छ, यो चाहिँ तपाईँहरूले सोचेर एन्ट्री हुनु होला, किनकि एकदम तलतिर आइसकेको छ, अझै तलतिर भनेको 178सम्म आउन चान्सेस छ। त्यसका लागि चाहिँ तपाईँले हल्का एनालिसिस गरेर 2-3 दिन वाच लिस्टमा राखेर अनि अगाडि बढ्नु होला भन्ने कुरा म यहाँलाई जानकारी गर्न चाहेँ है। पिपिएल प्लिज भन्नुभएको छ। पिपिएलको पनि हेरौँ हामी। पिपिएलको बारेमा के के कस्तो छ हेरौँ। पिपिएल अहिले भर्खरैको अवस्थामा चाहिँ पिपल्स पावरको चाहिँ अहिले भर्खरैको अवस्थामा हेर्छौँ भने यति राम्रो अवस्था चाहिँ हामीले यसमा पनि देख्दैनौँ।
यो पिपिएल्सको देख्न सक्नुहुन्छ 303बाट फर्केको अवस्था देखिन्छ, 357को छ। पहिले चाहिँ देख्न सक्नुहुन्छ यसलाई ब्रेकआउट गर्यो भने चाहिँ सर्ट टर्मको लागि हामी रेडी हुन पर्ने आवश्यकता हुन्छ। अब यसलाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म चाहिँ लङ टर्मको लागि हो भने चाहिँ 303देखि लिएर यो देख्न सक्नुहुन्छ 312सम्म चाहिँ बेस्ट बाई हुन्छ है, 320सम्म चाहिँ बेस्ट बाई हुन्छ। त्योभन्दा माथिमा चाहिँ यसलाई चाहिँ वेट एन्ड वाच गर्नु होला केही दिन है। त्यसै गरी अर्को स्टक हेरौँ। यो सर नमस्कार सर, एउटा राम्रो कम मूल्य भएको अब बढ्दा राम्रो फाइदा हुने स्टक हेरिदिनु न सर, तपाईँको सल्लाह र सुझाव मैले फाइदा लिएको छु। धन्यवाद छ यहाँलाई, मेरो सल्लाह सुझाव र सल्लाहले चाहिँ तपाईँले फाइदा लिनुभएको छ, यसको लागि चाहिँ म तपाईँलाई पनि बधाई दिन पनि चाहन्छु र साथसाथै म आफैलाई पनि गौरवान्वित महसुस गर्छु, प्राउड फिल गर्छु। तर तपाईँलाई चाहिँ के गर्नु पर्यो भनेपछि फन्डामेन्टल राम्रो कम्पनीको लागि चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, फन्डामेन्टल एनालिसिसको बारेमा जानकारी लिनुपर्ने हुन्छ। फन्डामेन्टलको बारेमा सिक्नुहोस् पहिला सबभन्दा, त्योभन्दा राम्रो हुन्छ है। फेरि पनि अहिलेको अवस्थामा चाहिँ राम्रो कम्पनी तपाईँले हेर्दै हुनुहुन्छ भने कुन सेक्टरमा हो त्यो कमेन्ट गर्नु होला, अनि त्यसपछि म अर्को भिडियोमा तपाईँलाई बनाएर देखाउनेछु है। सर किबोर्ड चेन्ज प्लिज भन्नुभएको छ, मेरो किबोर्ड अलिकति बिग्रेको छ, thank you very much तपाईँको सुझावको लागि। मैले किबोर्ड होइन, मैले ल्यापटप नै फेर्ने छु केही दिनमा। मैले ल्यापटप फेरेपछि तपाईँहरूलाई म नियमित रूपमा लाइभ आउँछु, त्यस कारणले गर्दा म अहिले लाइभ नआएको कारण पनि त्यही रहेको छ। ल्यापटपको किबोर्ड चाहिँ हल्का यस्तो भयो, स्लो, कहिले स्लो मोसनमा चलाउने कहिले फर्स्टमा चलाउने भएको भएर अलिकति बिग्रेको अवस्था रहेको छ। एकदम धन्यवाद छ यहाँलाई, मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ ठ्याक्कै बुझ्नु भएको रहेछ हाम्रो व्यथा चाहिँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको स्टक एनालिसिसलाई यहीँ बिट मार्न चाहे। हस्त धन्यवाद। पुनः अर्को भिडियोमा तपाईँहरूको जिज्ञासा लिएर आउनेछु भन्ने कुरा र लाइभ पनि नियमित रूपमा शनिबार शनिबार आउनेछु, तर अहिलेको अवस्थामा चाहिँ आउन भ्याएको छैन भन्ने कुरा यहाँहरूलाई सरसर रूपमा जानकारी गराउँदै हस्त धन्यवाद।